तेरो रोनाल्डोले नेपाललाई चिनेको पनि छैन होला भनेर भन्छ कि। अनि यो तलपट्टिको चाहिँ क्या तेरा बाउ हो? तेरा बाउले यत्रो धेरै रेकग्नाइज गरेर चाहिँ के अरे नेपाललाई सपोर्ट गरे होला होइन? नेपालमा अर्थक्वेक आएको बेलामा पनि त्यत्रो डोनेसन गरेको छ, नेपाललाई त्यत्रो हेल्प गरेको छ। अनि रोनाल्डो रियल म्याड्रिडमा भएको बेला नेपाललाई चाहिँ सपोर्ट देखाएर चाहिँ नेपालको नाम राखेर होइन टी सर्ट लगाएर पनि रियल म्याड्रिडको म्याच हुनुभन्दा अगाडि चाहिँ स्टेडियममा उभिएको छ क्या। तेरो मेसीले गरे है अहिलेसम्म? तेरो मेसीले देखाएको छ सपोर्ट? तेरो मेसीले चाहिँ चिन्दैन क्या नेपाललाई, बुझिन? त्यही माथि नै अर्को कुरा, अर्जेन्टिनामा चाहिँ नेपालीहरूलाई मन पनि पराउँदैन र नेपालीहरू अर्जेन्टिना जान पनि पाउँदैन, नेपालीहरू ब्यान छ त्यहाँनिर। अर्जेन्टिना त्यो देश हो जहाँनिर चाहिँ हाम्रो नेपालको चाहिँ झन्डा चलाउँछ क्या माछा झाँक्ने। कसलाई कुन चाहिँ प्लेयर मनपर्छ भन्ने कुराले केही फरक परेन क्या त्यो कुराले, बुझिस् नि? अब तिनीहरू यसरी नै कम्पेरिजन गर्छस् भने रोनाल्डोले नेपाललाई चिन्छ, बुझिस् नि कुरा? तर तेरो मेसीले चाहिँ चिन्छ कि चिन्दैन, एकचोटि गएर तेरो मेसी दाइलाई सोधेर आइजे होइन। तिनीहरूलाई चाहिँ रोनाल्डो किन यति धेरै मनपर्छ भनेर यदि तिनीहरूले कारण सोच्छस् भने कारण हजारौँ छ के, हामी तिनीहरूलाई गनी गनी हजारौँ कारण दिन सक्छौँ। तर सबभन्दा ठुलो कारण यो पनि हो कि Ronaldo is the best player in the world, त्यो पनि हो। रोनाल्डोले चाहिँ नेपाललाई परेको बेला हेल्प पनि गरेको छ, is a very kind hearted person होइन। अनि रोनाल्डोले नेपाली र नेपाललाई चिन्छ पनि। अनि आजको दिनमा पोर्चुगलमा चाहिँ कति धेरै नेपालीहरू छ, त्यहाँ बसेर काम गरिरहेको छ, त्यहीँ बसेको छन् भन्ने कुरा तिनीहरूलाई थाहा छ होला नि। यो कुरा कहिले सुनेको छस् म्याच नेपालबाट चाहिँ अर्जेन्टिनाको लागि भिसा लगाएर के अरे अर्जेन्टिना नेपाली गएको थाहा पाएको कहिले? अर्जेन्टिनामा कति नेपालीहरू छ थाहा छ तिनीहरूलाई? रोनाल्डोले नेपाललाई चिन्दैन रे, ए म्याच तेरा बाउ हो यो तलपट्टिको, यदि रोनाल्डो होइन भने, बुझिस् नि कुरा।